हेलो नमस्ते। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म तपाईँलाई बिल्कुलै फरक परिवेश देखाउन गइरहेको छु। खासमा आज चाहिँ मेरो गाउँघर आएको छु। मेरो गाउँ चाहिँ पश्चिमी टेम्केमैयुङ गाउँपालिकाको अन्नपूर्ण पाटिगाउँ हो। अघि नै गाउँ आएको घर आइपुगेको। अहिले भने म गाउँ डुल्नको लागि बाटो लागेको छु। बर्खाको समय चाहिँ एकदमै मकैबारीहरू छ। पर साथीको घर हो पछाडि देखिराख्नु भएको। मेरो चाहिँ यहाँ पारी पर्छ। यो पछाडि देखिएको जुन रुद्राक्षको बिरुवाहरू देख्दै हुनुहुन्छ, यो औँलाको टुप्पोमा हो, यहाँनिर पर्छ यो तारको उतापट्टि। तपाईँलाई आज म मेरो गाउँ घुमाउँछु, कस्तो रहेछ मेरो गाउँ हेर्नुहोला अनि कमेन्ट गर्नुहोला। पश्चिमतिर चाइनातिर चाहिँ पानी आएर पुरै वितण्डा मचाइराखेको छ र यहाँ भने पुग्दो पानी नआएर खेतहरू पनि रोपिएको रहेन रहेछ गाउँमा। यो चाहिँ हाम्रो भोक्टेनी खेत हो। भोक्टेनी खेत भन्छ यसलाई चाहिँ। यो खेतको नाम चाहिँ बिउहरू यसै मजाको रहेछ। यो पारी जुन तपाईँले देखिरहनु भएको भूगोल चाहिँ दावा हो, दावा भन्छ। यो पारी अलिक धेरै बस्तीहरू देखिरहनु भएको छ। यो बलौटे हो, हाइवे चाहिँ त्यहाँ भएरै जान्छ। अनि सट्टसँगले यसो गर्दाखेरि पारी डाँडामा पारीपट्टि देखिएको चाहिँ भोजपुरको देउराली हो। त्यो पारी जुन निकै लहरै घरहरू देखिरहनु भएको छ त्यो देउराली हो भोजपुरको। म सम्भवतः त्यहीँबाट अलिकति त्यहाँदेखि परतिर नयाँ बसरबाट आएको हो। आज चाहिँ म तपाईँलाई गाउँ घुमाउँदैछु। मेरो गाउँको परिवेश कस्तो रहेछ तपाईँले हेर्नु हुनेछ। खास यो भिडियोलाई स्किप नगरी हेरिदिनु होला। म जाँदैछु। यो पारी चाहिँ विमलको घर हो, जो मेरो साथी पनि हो पहिलादेखिको। म त्यता जाँदैछु। खास यो बिजुलीको तारहरू यो चाहिँ यहाँकै स्थानीय हाम्रोमा चाहिँ केन्द्रीय लाइन जोडिएको छैन। यो चाहिँ स्थानीय वाचिम्ले लघु जलविद्युत आयोजना हो। त्यहाँबाट चाहिँ हाम्रो बत्ती बालिन्छ। तल देखिरहनु भएको यो बरको रुख देख्दै हुनुहुन्छ, अलिक ठुलो रुख। यो चाहिँ बरको रुख हो। सम्भवतः यो चाहिँ धिलुङटाङ भन्छ। धिलुङटाङ भनेको चाहिँ ठुलो ढुङ्गा होला सम्भवतः। हाम्रो राई भाषामा ठुलो ढुङ्गा छ क्या, त्यहाँ चाहिँ ठुलो बुढार छ। यो बरको फेदमा चाहिँ देखिएन। हाम्रो टोल समितिको कार्यालय पनि छ त्यहाँनिर, टोल सभा बस्ने ठाउँ। त्यो हो, त्यो हामीले नै बनाएको हो। देख्नु भएन। धेरै पछि गाउँ आउँदाखेरि तपाईँलाई सट्टसँगले तपाईँलाई पनि गाउँ देखाउँ भनेर। अब गाउँमा मान्छेहरू त्यति छैनन्, पछिल्लो समय युवाहरू पलायन भइरहेको अवस्था छ। तथापि पनि युवाहरू चाहिँ बाहिर गए पनि हाम्रो ठाउँमा चाहिँ त्यति अन्य ठाउँमा जस्तो गाउँै रीति नै गरी बसाइसराई जाने अवस्था चाहिँ छैन, त्यस्तो चाहिँ भइरहेको छैन। तथापि पनि बाटोहरू हेर्नु न अलिक यस्तो भइरहेको छ बर्खाको बेला, यस्तै हो हुन त जताततै। यो पहिला पुरै खेत थियो, अहिले मान्छेहरूले खेती गर्न छोडे, कम कम गर्छन्। गर्दाखेरि पनि युवाहरू चाहिँ मैले भनिगएँ पढ्नको लागि अर्थात् भनौँ कमाउनको लागि कोही गाउँ छोड्ने भइसकेपछि पुरै जङ्गलमा परिणत भएको छ यो खेतहरू। यो पुरै यो खेत हो। अनि यो बाटो तपाईँलाई देखाउँछु। यो यस्तो बाटो हो यो चाहिँ खास, तर यस्तो ठाडो जाने बाटो। यो बाटो चाहिँ कस्तो बाटो हो भने यो बाटोको बारेमा भन्छु। खास हामी पहिला सडकको पहुँच नहुँदाखेरि मुकामसँग जोड्ने हिँडेर लगभग 3 घन्टा 4 घन्टामा पुगिन्थ्यो सदरमुकाम भोजपुर। त्यहाँ जाने बाटो हो। अहिले चाहिँ सडकको पहुँच पुगिसकेपछि बाटोहरू पनि पुरै झोसघारी भएको रहेछ।
यो चाहिँ कोदो हो। हाम्रोतिर कोदो राम्रो हुन्छ, राम्रो फल्छ मकै कोदो। रोप्ने बेला त भएको रहेछ, तर पनि कोदोको बिउ ब्याड भन्छौँ हामी, ब्याडमा यतिको भइसकेछ। हाम्रोतिर धेरै खालको कोदो रोप्छ, जात धेरै हुन्छ कोदोको। मुख्यतः हाम्रोतिरको बाली भनेको धान अत्याधिक रूपमा हुन्छ, मकै, कोदो, त्योपछि फलफुलमा सुन्तला, रुद्राक्ष, अम्बक, आँप, लिची बेसी पर्छ। एकदम बेसी ठाउँ हो यो। तपाईँले यसो यहाँको भूगोल हेर्दाखेरि पनि थाहा पाइसक्नुभयो होला। साथीको घर आइपुगेको छ, अलिक पछाडि छु, गाईहरू राख्छ, मान्छे निकै छन् आज यहाँनिर। किनभने यहाँको तेमा बित्नु भएको आज चोखिने दिन हो। 29। यस्तोले त मातिहाल्छ नि मान्छे। भाती हो। यो चाहिँ हाम्रो ठुली जाँड निकाल्दैछ।
को मुमाका हन चामलले नाक्छन् कि बान
ए के भनेको त भनेको भात पकाउनुलाई चामल?
नाक्छन् बानका थोम्जी।
ए यो चाहिँ मेरो साथीको घरमा पिस्नु भएको खोर्सानी?
खोर्सानी अहिले भने तरकारीलाई
ए टन्नै पिस्नु भएको।
अघि अलिक लागेन नि, यो त अहिले लादी गएको छ।
ए तर साह्रो रहेछ
मेरो पालो हो नि अहिले।
अहिले चाहिँ। हामी चाहिँ मेरो गाउँ घुमिराखेका छौँ। विमलकोबाट अब सरसर्ती हामी पसल घर साइमनको घरसम्म जाँदैछौँ। त्यहाँ चाहिँ खासमा मेरो ऋण छ क्या, त्यो ऋण तिर्नको लागि जाँदैछु। धेरै छैन, थोरै 1-2 रुपियाँ ऋण छ। सरसर्ती मेरो गाउँ साथीहरू पछाडि एकछिन हामी चाहिँ यहाँनिर गाउँमा आइपुगेको छ। पसल घर चाहिँ यो हो। तेरो बाइक त्यहीँ छ त नि? होइन, गाडी कुद आयो होला, अनि छिरेन, अनि यहाँ ल्याइदियो नि। धेरै भयो नि किनेको। फुफू नै क्या? हेलो फुफू बोला नि, फोन गरेर तिमीले। ढोका बन्द रहेछ। खास हामी चाहिँ यहाँनिर पसल छ, अनि हामी आएको बन्द रहेछ। फुफू माथिबाट रहेछ फोन होइन, साथीले फोन गरेको, माथिबाट फोन बजिरहेको छ होइन, साथी बोलाउँदैछ कहाँबाट गयो कि भनेर। यो चाहिँ साइमन हाउस चाहिँ गाइजहरू, मेरो गाउँ पाटिगाउ हो, अन्नपूर्ण टेम्केमैयुङ गाउँपालिका 3 अन्नपूर्ण पाटिगाउ। ए बस्दै गर केटा, गाउँमा यस्तै हो खाएको बेला कुखुराहरू आमा है, प्योर लोकल भाले गाउँको, यस्तो हरियो परियो खाएर, मकै खाएर, अर्ग्यानिक कुरा खाएर होइन हुर्केको कुखुराको त होइन।
मकै पाक्न लागिसकेको छ, सबै सुक्न आँटिसकेको छ मकै। लगभग लगभग पर्सानीको घर हो यो तल्लो चाहिँ। अहिले बर्खाको बेला मान्छे कोही भेटिँदैन कि घरमा। यो चाहिँ पर्सानीको घर हो, केटो छ कि छैन पर्सानीको घर। मान्छे पनि छैन, कुकुर छ। ओ बिमने बोलाउनु हिँड्छ भने त यहाँ आइदिएछ। सोधेको नि, चुप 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 चुप, ओइ हटा, चिन्दैन है त्यो। खेतमै तेरा टोक्नु खोज्दैछ यसले यार। हान हान ल जाउँ, यहाँ त बस्नु दिनु। तेरा तेरा हटा।
छिटो आउनु, यहाँ पैसा तिर्न आएको छ, पैसा तिर्ने मान्छे आएको छ, छिटो आउनु अरे, छिटो ल, ढिलो भइसक्यो।
पैसा भनेपछि साउनी पनि लो लो भनेको के कुन माछा छ यहाँ?
माछा टन्नै लोकल र के हो
ग्रास कार्प, मुङ्ग्री।
यहाँ?
लोकल माछा त यस्तोमा के हुन्छ ल, यस्तो छ। पर्सानको घर हो यो चाहिँ। सबै पछिल्लो भाइहरूले केटाहरूले भतिजाहरूले बिहा गरेर बुहारी नानी जुठो भाँडा गर्दो रहेछन्, चिनिएको छैन। पर्सान चाहिँ कता गयो नानी? कता गयो घाँस काट्नु? तेरो तेरो।
फुपूलाई पर्खिँदै निकै बेर गफ गर्दै बस्यौँ। गाउँको पछिल्लो समय, गाउँको खबरहरूको के छ कसो छ, सरसाथीभाइ कता छन् भनेर आपसमा गफ गर्दै मोबाइल चलाउँदै बसिरह्यौँ। केही समयपछि फुपू आउनुभयो, त्योपछि हामी बाटो लाग्यौँ। यो चाहिँ मेरो घरको बगैँचा हो। यो देखिरहनु भएको चाहिँ सुन्तला बगैँचा हो, सुन्तलाको बिरुवा। यो करिब रोपेको 3-4 वर्ष भयो होला। निकै मजाले आएको छ यो बिरुवाहरू। मैले रोपेका बिरुवाहरू छन् अधिकांश, अनि बुबाले रोप्नु भएको अलिक निकै छ। यस्तो छ बिरुवाहरू। यो चाहिँ मेरो घर हो गाइज, मेरो घर जाँदैछु, पुग्न आँटेँ। मेरो घर नजिक हो, मेरो बगैँचाहरू हो यो। रुद्राक्ष प्लस सुन्तलाको बगैँचा हो यो चाहिँ। गाउँमा मेरो बुवा मम्मीले निकै दुःख गरेर परिश्रम गरेर बोट बिरुवाहरूलाई संरक्षण गरिरहनु भएको छ। यो चाहिँ मेरो घर हो, मेरो गाउँको घर। मेरो एकदमै प्यारो घर। मेरो धेरै समय यही घरमा बितेको छ र अझै पनि यही घरमा मेरो धेरै समयहरू बित्ने गर्छ। यो चाहिँ मेरो बुवा मम्मी हुनुहुन्छ। निकै दुःख गरेर बस्नु भएको छ। बोट बिरुवाहरू धेरै छन्, बिरुवाहरूलाई संरक्षण गरेर बस्नु भएको छ। यो रुद्राक्ष हो, भर्खर चिचिला छ रुद्राक्ष। यता माछा पोखरी, माछा छ, लोकल माछाहरू। यो बहिनीले लगाएको माछा छ यहाँनिर। यो पारी देखिएको मेरो गाउँ तल रोपाइँ गर्दैछन् धेरै साथीहरू। बर्खा भएको हिसाबले धेरै साथीहरू देखिन्छ। मलाई आज त्यहाँ जान मन थियो, तर आजै मलाई भाेजपुर सदरमुकाम फेर्नुपर्ने भयो, भोजपुरको घर जानुपर्ने बाध्यात्मक अवस्था भयो। त्यसो भएकोले म अब बाटो लाग्छु, म उकालो बाटो लाग्दैछु। यो चाहिँ हाम्रो बालदाई कालदाईको घर हो। बालदाई हाम्रो एकदमै प्रिय दाई, बालदाई करण भतिजको घर हो यो चाहिँ। अहिले सबैजना मेलामा हुनुहुन्छ, त्यसैले म कसैको घरमा पसेको छुइनँ, पस्दिनँ। म सरासर फर्किँदैछु। यो पारी देखिएको दावा अनि पारी बादलको छेउको भाेजपुर त्यता पर्छ। म सरसर्ती निस्किँदैछु अब म जिल्ला फर्काउन। यो अगाडि अब मेरो मामली घर हो यो चाहिँ। यो चाहिँ भाइले पनि अस्ति मलाई कमेन्ट गरिरहेको थियो, गाउँको पनि केही दृश्य देखाउनु पर्यो भनेर। ल भाइको सुँगुर दुईटा रहेछ। अनि भाइ चाहिँ अहिले सिङ्गापुरतिर छ, मामाको छोरा भनौँ। अनि यो चाहिँ मामाली, मेरो रुङमाङछाहरू चाहिँ मामाली हो। यहाँसम्म चाहिँ बाइक आउँछ, त्यही पनि म उताबाट धारापट्टिबाट केउरेनी धारा भन्छ, उतापट्टिबाट झर्नुपर्ने भएकोले मैले माथि अलिकति माथि राखेको छु। म हेर्दैछु अब नजिक नजिक छु, बाइकको नजिक नजिक छु। यो ठुला ठुला सुन्तलाको बोटहरू, यो आँप हेर्नु न लटरम्मै फलेको छ, सम्भवतः टिपेर राख्यो भने पाक्छ। यहाँ आँपको रुख प्रशस्त पाइन्छ हाम्रोतिर, निकै फलेको छ। यो तल देखिएको यो चाहिँ खास मेरो यो पल्लो घर चाहिँ, यो देखिएको घर चाहिँ छ्यास्सै देखियो, यो चाहिँ मेरो मामाली, खास मामाली घर चाहिँ त्यो हो। गाडी अघि यहाँ छोडिराखेको थिएँ, जान सजिलो हुन्छ भनेर उता फर्काएर। अब तपाईँलाई धेरै मेरो गाउँको दृश्यहरू देखाउन सकिनँ, केही सीमित एरिया देखाएँ, बाँकी मेरो गाउँको दृश्य पछि देखाउनेछु। अब भने म लाग्छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। म युट्युब च्यानल सिकाइको चरणमा छु, त्यसो भएको हिसाबले तपाईँको अमूल्य कमेन्ट गरेर मलाई आगामी दिनमा कसरी अगाडि बढ्दा हुन्छ प्रतिक्रिया सहितका कमेन्टहरू छोड्न नभुल्नुहोला। र आज भने म अब लाग्छु, अब छुट्छु। हस्त, बाई बाई।